एकदम यो त हामीलाई पनि हरेक दिन जस्तो सेवाग्राही अब प्रशासनमा अन्त्यमा म कहाँ आएर भनी गुनासो सुनाइ नै राख्नुहुन्छ। यसको समस्या के छ भने सर, यो स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाको जिम्मा हुन्छ एआरभी जुन एन्टी रेबिज भ्याक्सिन, अरू भ्याक्सिनहरू, औषधिहरू खरिद गर्ने, टेन्डर गर्ने। अहिलेसम्म सायद त्यो खरिद प्रक्रिया टुङ्गेको छैन कि क्यान्सल भइसक्यो, त्यही कारणले गर्दाखेरि स्वास्थ्य सेवा विभागमै त्यो भ्याक्सिन आएको छैन। विभागमा त्यो औषधि आइसकेपछि चाहिँ नि त्यो औषधि चाहिँ नि सातवटै प्रदेशको औषधि आपूर्ति केन्द्रहरूमा चाहिँ नि पठाइन्छ। जस्तै हाम्रो चाहिँ बुटोलमा छ, लुम्बिनी प्रदेशको, त्यहाँबाट चाहिँ हामीले अस्पतालले मगाउने हो। बुटोलमा त छैन। म एक हप्ता अगाडि काठमाडौँ जाँदाखेरि पनि म आफै गएर व्यवस्थापन महाशाखामा बुझ्दाखेरि त्यहाँ अहिलेसम्म आइसकेको छैन। म त्यति बेला कालाजारको औषधिहरू चाहिँ ल्याएर आयौँ हामीले, तर एन्टी रेबिज भ्याक्सिन पनि छैन। यसले हामीलाई मात्रै समस्या दिइरहेन, हामीले मेयर साहबसँग पनि यो कुरा गऱ्यौँ। मेयर साहबले पनि, किनभने यो गुनासो त त्यहाँसम्म पनि पुगेको छ। हाम्रो प्रशान्त मेयर साहबले पनि हो डाक्टर साहब, मैले नि मका पनि सेवाग्राहीहरू आउनुभएको छ, हामीले पनि एकचोटि खरिद गरेर भेरी अस्पताललाई निःशुल्क दिने कि भनेर पनि उहाँहरूले पनि सल्लाह गर्नुभएछ। तर यो कस्तो भने सङ्घीय सरकारले निःशुल्क प्रदान गर्ने भन्नेको हुनाले उहाँहरूले खरिद गर्दा फेरि भोलि बिहान त्यसमा बेरुजु आउने भएको हुनाले फेरि उहाँहरू पनि यो कदम चलाउन सक्नु भएन छ। त्यही कारणले गर्दाखेरि समस्या भएको छ। यो साधारण भाषामा भन्दाखेरि चाहिँ आइल निगमले पेट्रोल पम्पलाई पेट्रोल दिएन भने पेट्रोल पम्पले त बेच्न बाँड्न सक्दै सक्दैन नि। हामी ठ्याक्कै त्यो स्थितिमा छौँ सर। औषधि कतै पनि छैन देशमा। त्यही कारणले गर्दाखेरि हामीले मात्रै होइन कि तपाईँहरू बर्दिया अस्पताल या फेरि तुलसीपुर सबै ठाउँमा यो समस्या छ। यो करिब जेठको दोस्रो हप्तादेखि भएको सर। म्याक्सिमम् एक दिनमा 70 जनासम्म आउनुभएको छ, तर हामीलाई एक दिनमा कमसेकम 40देखि 50 डोज भ्याक्सिन चाहिँ चाहिन्छ।